बाबाले पनि त्यही भन्नुहुन्थ्यो, भारा मलाई भारा लायो, मर्ने बेलामा भारा लायो भन्नुहुन्थ्यो। त्यो मर्नुभन्दा 3-4 दिन अगाडि पनि मैले खुन दिएको थिएँ बाबालाई।
ए हजुर,
तिहारको टाइम थियो, अगाडि ठ्याक्कै यति नजिकै थिएँ।
चिताको यतापट्टि।
अनि आगो दिएँ, आगो बलिराखेको थियो कि, अनि त्यो नाइटाबाट यस्तो खुन निस्केको के, यस्तो मुख अगाडि आयो, मेरै अगाडि आएको थियो कि त्यो खुन जति सबै।
ए
अहिले त मेरो स्वर केही पनि होइन कि, पहिला यस्तो मिठो गीत गाउने, मैले गीत गाउँदाखेरि त मान्छे रुन्थ्यो कि, त्यस्तो टाइपको स्वर निस्किन्थ्यो मेरो। कि त पैसा चाहिन्छ कि त पैसा चाहिन्छ भन्ने सुनेको थिएँ कि मैले, तर मसँग पैसा पनि छैन, पैसा पनि छैन।
हजुर। ल, यतिको राम्रो मान्छेले पैसा छैन भन्नाले किन?
मैले चाहिँ बाबाको बारेमा एउटा गीत लेखेको थिएँ, त्यो गीत गाउँछु है त।
हुन्छ, मलाई आफ्नै बुवाको बारेमा।
हजुर
ए ल ल सुनाउन न, यो त झन् राम्रो कुरा भयो।
हजुर। सुन्ने लाग्छ चाडा र बाडामा मेरो बाबा नहुँदा डामा, मन सम्हाल्न गाह्रो भएको थियो तिम्रो चिता हेर्दा, कति दुखे होला बाबा त्यो कात्रोले बेर्दा, आफ्नै ज्यानको रगत दिए गयो त्यसै खेर, छोडे तिमलाई यिनै हातले आगो लगाएर, बाउको भार त उठाए खुन्देर, आमा तिम्रो पिर मलाई जुन धेरै।
हजुर।
अनि बाबा बित्नुभयो, अनि भाइ पनि टाढा थिए, अनि त्यही भएर त्यो मैले गरेको थिएँ।
ए
अनि
मतलब तपाईँ बुवालाई अन्तिम संस्कार गर्ने क्रमको सबै कामहरू आफै गर्नुभयो?
हजुर हजुर, 3 महिनामा रगत दिन्थेँ कि मैले बाबालाई। त्यो बाबा त्यो दुखेर रगत कम हुँदाखेरि के त्यो शरीरहरू दुख्ने, अनि कस्तो छटपटाउनुहुन्थ्यो कि, अनि त्यो देख्न नसकेर अनि म लुकी लुकी जाँदै ब्लड दिँदै गर्थेँ कि।
हजुर।
निद लाग्दैन कान छ औषधि खाँदा नि,
हामी त्यस्तो शब्दहरू। दर्शकबिन, तपाईँहरूलाई यो भोइस कस्तो लाग्यो, यो आवाज कस्तो लाग्यो? मलाई एकदमै मन छोएर म सुमनजीलाई खोज्दै यहाँ आएको हुँ। तपाईँलाई पनि पक्कै पनि मन पऱ्यो होला, किनभने एकदम दमदार छ कि यो त आवाज त साँच्ची भन्यो भने एकदम दम भएको आवाज छ। यो आवाज चाहिँ नेपालको सङ्गीतमा चाहिने आवाज होस्, नेपालको सङ्गीतमा यो आवाज एकदम खोजी हुन्छ जस्तो लाग्छ। भिडियो पक्कै सबैलाई मन पर्ला भन्ने अपेक्षा गरेको छु।
को होला र अभागी म झैँ नि, अभागी म झैँ नि, रुँदै जन्मे रुँदैछु अझै नि, तिन तलेमा झ्याल, तिन तलेमा झ्याल कसले जान्यो र करिमको खेल, तिन तलेमा झ्याल कसले जान्यो र करिमको खेल।
आहा, कति सब सुनिरहँ जस्तै तपाईँको यो गीत सुनेर त आनन्दले निदाउन मन लाग्ने के, त्यस्तो स्वर छ क्या तपाईँको। आनन्द लगाएर सुन्यो भने अघि पुरै फिल गरेर।
दिमागमा जे जे आफूले भोगिरहेको हुन्छ नि सबै भित्र के 3D देखेर सुत्न मन लाग्छ, त्यस्तो स्वर छ तपाईँको। यति मान्छे राम्रै हुनुहुन्छ, स्वर त्यत्तिकै राम्रो छ, दोहोरीदेखि ल्याएर अफिसियल म्युजिक भिडियोसम्म गर्नुभएको छ होइन, गीत सङ्गीतको क्षेत्रमा पनि।
हजुर।
अनि मान्छे अहिले बजारमा स्वरैले साथ नदिने मान्छेहरू पनि बजारमा चटचट्टै हुनुहुन्छ होइन, राम्रै गर्नुभएको छ, भाइरल हुनुभएको छ। अनि यत्तिको जोसँग स्वर छ, जसले आफूले गीत सङ्गीतलाई अत्यन्तै लगाव छ, माया छ, फेरि त्यही मान्छे नचल्नुको कारण के होला जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ होला नि, म भित्रै कुनै कमी कमजोरीहरू होला, त्यही भएर नै होला सायद। सायद यो लोक सङ्गीतको क्षेत्रमा भन्नुहुन्छ होइन, कि त पैसा चाहिन्छ कि त पैसा चाहिन्छ भन्ने सुनेको थिएँ कि मैले।
हजुर।
तर मसँग पैसा पनि छैन, पैसा पनि छैन।
ल यत्तिको राम्रो मान्छेले पैसा छैन भन्नाले किन?
भन्नाले बुढी पनि होइन, बुढी पनि होइन कि, तर छ कुनै कमी कमजोरीहरू छ नि त ममा, त्यति बोल्न पनि सक्दिनँ, त्यति टाइम भएको मान्छे पनि छैन, सायद त्यही भएर नै होला भन्छु।
बुढी हुनुभयो र? त्यही भएर म अगाडि बढेन कि भन्ने लाग्छ।
हजुर।
अवश्य अलिकति अब तपाईँले भन्न खोजेको, इङ्गित गर्न खोजेको कुराहरू मलाई जहाँसम्म लागेसम्म भन्ने भने अलिकति अनि गीतहरू अफर गर्ने अनि अन्य खालका प्रलोभनहरू राख्ने भएर पनि त्यसरी पनि चल्न नसकेका हो कि भन्ने कुरा पनि हो।
हजुर। हजुर।
हो, कसो गीत गाउनुहुन्छ एउटा?
हो। म चाहिँ अन्तिममा मैले यो लय चाहिँ राजन कार्की दाईको हो होइन, यसमा चाहिँ शब्द मैले कोरेको छु।
हजुर। ए
मैले चाहिँ बाबाको बारेमा एउटा गीत लेखेको थिएँ, त्यो गीत गाउँछु है त।
हुन्छ, मलाई आफ्नै बुवाको बारेमा।
हजुर।
ए ल ल सुनाउनु न, यो त झन् राम्रो कुरा भयो।
हजुर। सानो छँदा हुर्काए उनी पछ्यौरीले बेरी,
आहा,
दिन रात रुन्छु बाबा तिम्रै फोटो हेरी। कति खुसी थियौँ हामी सँगै साथमा हुँदा, अब कसले देख्ला बाबा मेरी आमा रुँदा, अब कसले देख्ला बाबा मेरी आमा रुँदा। सुन्ने लाग्छ चाडा र बाडामा मेरो बाबा नहुँदा डामा। सुन्ने लाग्छ चाडा र बाडामा मेरो बाबा नहुँदा डामा। जुन दिनदेखि धरतीबाट बाबाको साथ छुट्यो, सुख शान्ति हाँसो खुसी त्यही दिनदेखि लुट्यो। माइती घरका दाजुभाइ नि पराई हुँदै गए, किन सबको हेला हुन्थे उनी खानी भए, किन सबको हेला हुन्थे उनी खानी भए। दुखी रहेछु यो संसारभरिमा, ऐना हेर्छु देख्दिन करीमा। दुखी रहेछु यो संसारभरिमा, ऐना हेर्छु देख्दिन करीमा। मन सम्हाल्न गाह्रो भएको थियो तिम्रो चिता हेर्दा, कति दुखे होला बाबा त्यो कात्रोले बेर्दा। आफ्नै ज्यानको रगत दिए गयो त्यसै खेर, छोडे तिमलाई यिनै हातले आगो लगाएर, छोडे तिमलाई यिनै हातले आगो लगाएर। बाउको भार त उठाए खुन्देर, आमा तिम्रो पिर मलाई जुन धेरै। बाउको भार त उठाए खुन्देर, आमा तिम्रो पिर मलाई जुन धेरै। आमा तिम्रो पिर मलाई जुन धेरै।
कस्तो भावले भरिएको एकदम के दर्दनाक शब्दहरू। उसको बुवा हुनुहुन्छ?
नै हुनुहुन्न।
ए बुवा हुनुहुन्न?
हजुर, बुवा हुनुहुन्न। अनि बुवा हुनुहुन्न, त्यो बाबा बितेपछि त्यो सबै कामहरू मैले नै गरेको थिएँ कि बाबाको।
हजुर, मतलब सबै कामहरू भन्नाले त्यो क्रियाक्रमहरू जो हाम्रो गरिन्छ त्यो काम भन्नुभयो?
नै क्रिया नै कि त्यो घाटमा लगेर त्यो जलाउने सबै।
ए सबै आफै गर्नुभयो तपाईँले?
हजुर
मतलब एउटा छोराले गर्ने जो हाम्रो अहिले समाजमा छ नि, जो छोराले गर्नुपर्छ भन्ने छ नि त, यो त छोरीले पनि गर्न सकिन्छ भन्ने भएर गर्नुभयो?
हजुर हजुर। नै त्यो बेला भाइ थिएनन्, अनि बाबा बित्नुभयो, अनि भाइ पनि टाढा थिए, अनि त्यही भएर त्यो मैले गरेको थिएँ।
हजुर। ए
अनि
मतलब तपाईँ बुवालाई अन्तिम संस्कार गर्ने क्रमको सबै कामहरू आफै गर्नुभयो?
हजुर हजुर।
ए त्यो फिल त अब सुन्न मन पनि मलाई लागेन होइन, एकदम पीडा हुन्छ त्यसमा।
अनि त्यसपछि हजुर
अब त्यो कस्तो मुमेन्ट थियो भनेर सोध्ने म त्यो त्यति हल्का हुन चाहन्न, तर तपाईँले गाउँदाखेरि जो त्यो शब्दहरू थियो नि, यो शब्द आफै कोरेको भन्नुभयो होइन तपाईँले?
हजुर
आफै रचना गरेको शब्द हो।
हजुर हजुर।
यो एल्बम गाइसक्नु भयो?
छैन, यो लय चाहिँ राजन कार्की दाईको हो। त्यो राजन कार्की दाईको लयमा मैले शब्द बनाएर यत्तिकै मैले गाउँदै हिँड्छु, रेकर्ड चाहिँ भएको छैन।
यो रेकर्ड गरेर एल्बमहरू बाहिर निकालेको गीतहरू होइन यो?
होइन होइन।
ए त्यो शब्द यस्तो। आमा हुनुहुन्छ हजुर?
हजुर, मम्मी चाहिँ हुनु, मम्मी त त्यो बागलुङमै हुनुहुन्छ।
कहाँ हुनुहुन्छ? बागलुङ। ए हजुरको चाहिँ घर चाहिँ बागलुङ हो खास?
हजुर, बागलुङ।
ए अनि आमा कति वर्षको हुनुहुन्छ अहिले?
मम्मी 50 पुग्नुभयो होला अहिले।
50।
हजुर,
बुवाको चाहिँ कहिले यस्तो घटना घटेको?
4 वर्ष अगाडि। बाबा चाहिँ दुइटै किडनी ड्यामेज भएको थियो बाबाको, अनि त्यस्तो भएर अनि फेर्न पनि मिल्थेन।
ए
अनि त्यो रगतहरू चढाइरहन पर्ने, रगत हजुर किन्न पनि नपाइने, अनि मैले दिइरहन्थेँ कि बाबालाई।
डायलिसिसहरू गर्नुपर्छ। ए आफै तपाईँले बाबालाई रगत दिनुहुन्थ्यो?
हजुर। अनि 3-3 महिनामा रगत दिन्थेँ कि मैले बाबालाई। त्यो बाबा त्यो दुखेर रगत कम हुँदाखेरि के त्यो शरीरहरू दुख्ने, अनि कस्तो छटपटाउनुहुन्थ्यो कि, अनि त्यो देख्न नसकेर अनि म लुकी लुकी जाँदै ब्लड दिँदै गर्थेँ कि।
हजुर। ए
अनि त्यही उसको त्यो चाहिँ त्यो पलहरू उस गरेर मैले चाहिँ थोरै शब्दहरू कोरेको थिएँ। अनि
त्यस आफैले नै त्यस्तो भोगेपछि यस बाबालाई बहुत माया गर्नुहुन्थ्यो
हजुर।
भन्ने गर्छन्, खासै छोरीले बाबालाई बढी माया गर्नुहुन्छ अरे सबै छोरीहरूले, कतिको सत्यता छ यसमा?
त्यो चाहिँ होला। म चाहिँ बा मम्मी दुवैलाई नै बढी नै माया गर्ने कि, उहाँहरूको लागि ज्यान दिन पनि तयार हुने कि, जे गर्न पनि।
ए बाबा मम्मीको लागि।
हजुर।
तपाईँले चाहिँ बाबालाई ब्लड दिइरहँदाखेरि होइन, अब यस्तो घटना घट्छ भन्ने कुरा त कल्पना पनि गर्न सकिन्न होइन, भर्खर ठिकै होला निको होला भन्ने हुन्छ होइन।
हजुर हजुर हजुर।
अब दुइटै किडनीहरूले नै काम नगरेपछि तब आफ्नो परिवारमा कसैलाई किडनी दिएर मिल्छ अथवा किडनी त फेर्न मिल्छ पनि भन्छन् नि।
त्यो फेर्न मिले त म आफै दिन्छु भन्थेँ।
हजुर।
अनि बाबालाई सुगर थियो होइन, अनि त्यो काटेको घाउहरू पनि निको नहुने के, अनि त्यो सुगरलाई
ए हजुर। यति सुगर भइसकेपछि छिटो घाउहरू चाहिँ निको हुन्न अरे कि, त्यो चाहिँ मैले सुनेको है त्यस्तो हुन्छ।
हजुर, अनि फेर्न मिल्दैन भन्नुभएको थियो कि डक्टरले नै।
ए
मिलेको भए त म आफै नै दिन्थेँ, अनि नमिल्ने भएरै।
हजुर। भनेपछि आज चार वर्ष भयो, 4-5 वर्ष पुरानो घाउ भयो।
हजुर,
बाबालाई पछि निको भयो त बाबाले थाहा पाउनु भयो कि नै तपाईँले यसरी खुन दिनुभएको भन्ने कुराहरू
बाबाले थाहा पाउनुभएको थियो।
थाहा पाउनुभयो? के भन्नुभयो बाबाले त्यो समय?
दुखी हुनुहुन्थ्यो, मैले यस्तो भार बोकेँ, मलाई यस्तो, हजुर, मलाई भार लायो।
छोरीलाई भार दिएँ होइन। अझ खास गरेर हाम्रो समाजमा त छोरीको भार नलिने, छोरीले दुःख नदिने भन्ने छ नि त, भार लाग्छ भन्ने छ।
हजुर
हुन त छोराछोरी एउटै हो होइन समाजमा। अब तथापि मलाई पनि अब हाम्रो पनि अझ हजुरबाबुहरूले भन्नु गर्नुहुन्छ कि ए त्यो नातिनीहरू अथवा जो छोरीहरू हुन्छ नि, छोरीलाई दुःख दिन हुन्न है, भार लाग्छ भन्नुहुन्छ नि त होइन।
हजुर। बाबाले पनि त्यही भन्नुहुन्थ्यो, भारा मलाई भारा लायो, मर्ने बेलामा भारा लायो भन्नुहुन्थ्यो। त्यो मर्नुभन्दा 3-4 दिन अगाडि पनि मैले खुन दिएको थिएँ बाबालाई, तिहारको टाइम थियो।
ए हजुर।
अनि खुन दिएर गएँ, म घर गएँ। अनि घर गएको बाबा बित्नु भएछ, यहीँ बुटोल हुनुहुन्थ्यो।
ए हजुर, बुटोलै हो बित्नु भएको?
हजुर।
हजुर।
अनि मम्मीले यताबाट लिएर जानुभयो, अनि म उताबाट आएँ रुद्रबेनी
ए
गाडी ठ्याक्कै यति नजिकै, नजिकै थिएँ।
चिताको यतापट्टि।
अनि आगो दिएँ, आगो बलिराखेको थियो कि, अनि त्यो नाइटाबाट यस्तो खुन निस्केको के, यस्तो म अगाडि आयो, मेरै अगाडि आएको थियो कि त्यो खुन जति सबै।
ए त्यो कस्तो, त्यो के लाग्यो, त्यो मैले देखेको खुन हो कि अनि यस्तो फिल गर्नुभयो त्यस्तो है?
के त्यो खुन जति सबै आएको थियो कि त्यहीँ नाइटोबाट निस्केर।
ए
त्यो गीतहरू त्यो गाउँदा त मलाई कस्तो हुन्थ्यो त्यो पहिला पहिला त।
म चाहिँ अब एकदम दुःखमा, त्यो अहिले त बिस्तारै घाउहरू अब पीडा त खाटो बसिरहेको छ, तर बिस्तारै घाउ त बिस्तारै निको पार्नै पर्ने हुन्छ होइन, बिर्सिनै पर्ने हुन्छ, विगतलाई बिर्सिनै पर्ने हुन्छ, वर्तमान र भविष्यसँग लड्न पर्छ हामी होइन।
हजुर हजुर
अब अहिले अगाडिका दिनहरू अझै स्ट्रङ भएर त हजुर अगाडि बढ्नु होला। मलाई त अझै पनि के लाग्छ भने तपाईँको यो स्वर यति मिठो स्वर छ, स्वरले पक्कै पनि ठाउँ पाउला। एक दिन तपाईँ सफल हुनुभयो, गीत सङ्गीतको माहौलमा अगाडि बढ्नुभयो भने बुवाले माथिबाट आशीर्वाद दिएर बाबु पनि खुसी हुनुहुन्छ होला पक्कै पनि। फ्यामिलीमा सानोमा चाहिँ तपाईँ गीत गाउँदाखेरि कलाकार नबने हुन्थ्यो भन्ने हुन्थ्यो बुवाआमाले, के हुन्थ्यो खास, किन त्यस्तो रहेछ सोच?
हजुर। खै गीत गाएपछि बिग्रिन्छन्, गीत गाउन हिँडेपछि छोरी बिग्रिन्छ भन्ने त्यो टाइपको सोच थियो कि हाम्रो समाजमा। अनि त्यही भएर गीत गाएको चाहिँ मन नपराउने। अहिले त मेरो स्वर केही पनि होइन कि, पहिला यस्तो मिठो गीत गाउने, मैले गीत गाउँदाखेरि त मान्छे रुन्थ्यो कि, त्यस्तो टाइपको स्वर निस्किन्थ्यो मेरो।
पहिला आजकल त गाउन छोड्नु भयो होला होइन?
हजुर। गाउन छोडियो।
यो त तपाईँले जब गीत गाउने जब बुवा मम्मीलाई पछि यसले तपाईँले गीत गाएको एल्बमहरू त हेर्नुभयो होला नि त,
अनि हजुर हेर्नुभयो।
के भन्नुभयो पछि त?
तर बाबा बितेपछि गरेँ मैले गीत त, रेकर्ड चाहिँ मैले बाबा बितेपछि गरेँ।
ए हजुर हजुर।
बाबा उन्जेल गरिनँ, किनकि बाबाले मन पराउनुहुन्थेन कि गीत गाएको।
ए ए ए
अनि अहिले त ठिकै मान्नुहुन्छ, केही भन्नुहुन्न, तर
होइन, हरेक बुवाआमाको यस्तो एउटा सोच हुन्छ कि छोराछोरी नबिग्रियोस् होइन, एउटा राम्रो काम गरोस्।
हजुर
प्रायः जसो बुवा आमाको सोच भनेको डाक्टर, मास्टर, इन्जिनियर, पाइलट भइदियो हुन्थ्यो छोराछोरी, एउटा यतातिर लगाइदियो भन्ने हुन्थ्यो।
हजुर
तर सङ्गीत क्षेत्रमा लाग्ने बित्तिकै, यताको क्षेत्र अँगाल्ने बित्तिकै बिग्रिन्छ भन्ने त हुन्न नि होइन।
हजुर हो
मान्छे त आफूमा भर पर्छ। बिग्रिने मान्छे त घरै बसेर पनि बिग्रिएछ, केही नगरेर पनि बिग्रिएछ होइन ल भन्नु।
हजुर
फेरि एउटा कुरा के छ भने जबसम्म तपाईँ सफल हुनुहुन्न, जुन कार्य गर्नुहुन्छ त्यो कार्यमा जबसम्म तपाईँ सफल हुनुहुन्न तबसम्म मान्छेले कुरा काटिरहन्छन् क्या। अनि त्यो कुराले गर्दा पनि परिवारमा, त्यो गाउँ समाजमा अलिकति के इम्प्याक्ट पर्छ भने ए त्यस्तै गाउँदै हिँड्यो त त्यो त बिग्रिन्छ मान्छे, इज्जत हुन्न भन्छ।
हजुर हो
फेरि अहिले त्यही क्षेत्रमा गएर राम्रो राम्रो तपाईँ, मलाई तपाईँलाई झर्लक हेर्दा अहिले टिका पुन जस्तो लाग्नु भयो क्या, झर्लक हेर्दा यसो मिल्छ होइन कि देखेँ तपाईँ यसो हेर्दा टिका अहिले अब ल अब भन्नु यति बेला टिका पुन तपाईँको गाउँमा जाने भने मान्छे हेर्ने भिड हुन्छ हुन्न ल भन्नु त हुन्छ नि त होइन।
हजुर हजुर हुन्छ।
किनभने अब टिका पुन दिदीलाई म सम्मान गर्न चाहन्छु एकदमै होइन, मैले एकदम मान्ने, मलाई एकदम मनपर्ने उहाँ गायिका पनि हो, मैले एकदम उहाँलाई मान्छु।
हजुर
दिदीप्रति सम्मान छ एकदमै। अब यति बेला टिकापुन भन्न बित्तिकै मान्छे जहाँ गएर हेरे पनि ओहो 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 मेरा भाइ भन्ने गीत सुनेर रुने होइन। त्यही हाम्रो बुवाआमा, हाम्रै समाज, त्यही हाम्रै समाज, हाम्रो बुवाआमाहरू, हाम्रो हजुरआमाहरू पनि टिकापुनले त्यस्तो गाउँछ भनेर भन्नुहुन्छ होइन।
हजुर हजुर
फेरि त्यो उहाँको पनि त स्ट्रगल पिरियड त यस्तै थियो होला नि त होइन। त्यो कुरा नबुझेर हो, बुझाउने मान्छे पनि नभएर हो होइन।
हजुर
मलाई त्यस्तो लाग्छ क्या, किन अब मान्छे एकैपटक गएर एकैपटक ट्याक्क चाहिँ गाएर भाइरल त भइन्न, सबैले रुचाउने त बनिन्न, त्यो त स्ट्रगल धेरै हुन्छ होइन।
हजुर
सुरुदेखि कति गीतहरू टिका दिदीले गाएर नचलेका होलान्, कति गीतहरू गाएर बल्ल पछि चले होलान् होइन। हामीले टिका दिदी जो टिका पनि दिदी हुन्छ अहिले भर्खरै गीत सङ्गीतमा लागेको त होइन नि त, उहाँको पनि इतिहास छ होइन गीत सङ्गीतको।
हजुर हजुर
त्यो सफल हुनलाई समय लाग्छ, सफल नहुँदासम्म मान्छेले कुरा काट्छ क्या।
हजुर
तपाईँको पनि छिट्टै साङ्गीतिक सब यात्रा सफल होस्। अनि यो जसले जसले गाउँमा जुन राम्रो सोच्नुहुन्थ्यो नि, भोलि तपाईँ त्यही गाउँमा जाँदाखेरि ओहो ल सुमन आयो रे भन्दै सबैजना खुसी भएर ल सुमनलाई देख्न पा हुन्थ्यो, सुमनको आवाज सुन्न पा हुन्थ्यो भन्ने खालको बनोस् माहौल, भविष्य त्यस्तो बनोस् तपाईँको। एकदम म शुभेच्छा शुभकामनाहरू दिन चाहन्छु।
हजुर धन्यवाद।
अन्तिममा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ भने यति बेला अब जसले हाम्रो भिडियो हेरिरहनु भएको,
विशेष धन्यवाद दिन चाहन्छु जेएस प्र्याङ युट्युब च्यानल हेरेर बस्नुहुने दर्शकहरूलाई।
हजुर
यो भिडियो हेरेर जे जस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
बोल्न कम बोल्नुहुन्छ तपाईँ एकदम हो तपाईँ, यो मतलब यो साई टाइप, यो शर्माउने टाइप भन्छ नि होइन, मतलब तपाईँ त्यस्तो लजालु टाइपको मान्छे हो
हजुर एकदम। हजुर एकदमै।
त्यस्तो लाग्यो हेर्दाखेरि। गाउनु पऱ्यो पा निर्धक्क गाउने, अनि बोल्न पऱ्यो भने एकदम के टक्क कम त गनेका शब्द मात्र बोल्ने के तपाईँ
म सानैबाट यस्तै बानी, एकदम कम बोल्ने, धेरै सुन्ने, कम बोल्ने, त्यो टाइपको मान्छे।
हो। हुन्छ, हजुरलाई भेटेर धेरै खुसी लाग्यो।
हजुर।
दर्शकबिन यो बसाइ कस्तो लाग्यो, जस्तो लाग्यो त्यो सल्लाह सुझाव सहितको छोटो प्रतिक्रिया राखिदिनु होला। आशा छ यो बसाइ, यो हाम्रो सुमनजीको स्वरले तपाईँको मनमा जित्यो होला र पक्कै पनि भोलिका दिनमा सुमनलाई गीत गाउने अफर आउला भन्ने अपेक्षा पनि गर्न चाहन्छु। साङ्गीतिक यात्रा सुमनको अगाडि बढोस् भन्ने कामना पनि गर्न चाहन्छु। सबैजना मेरो भगवान भनेकै म त भगवान कम मान्ने, मेरो दर्शकलाई बढी भगवान मान्ने मान्छे हो। आज यसरी एउटा प्रतिभा लिएर आएको छु, यो प्रतिभालाई अत्यन्तै माया गरिदिनु होला। मेरो प्र्याङ्क भिडियोलाई भन्दा पनि धेरै माया गरिदिएर सुमनको करियर फेरि अगाडि बढ्ने गरी, सुमनले ती अहिले लागेको ब्रेक जो साङ्गीतिक यात्रामा ब्रेक लाउनु भएको छ, गीतहरू चलेनन्, गीत गरे चलेनन्, कतिपय ती बुवाले अब घर परिवारले राम्रो नमानेर अथवा यो क्षेत्रमा लाग्न हुन्न भनेर पनि ब्रेक लाउन कोसिस गर्नुभएको कुराहरू फेरि गियर लागेर एकदम फुल स्पिडमा अगाडि बढोस् भन्दै अहिले भने यो भिडियोबाट ओझेल पर्छु। जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला गाइज, भिडियोलाई अत्यन्तै सेयर गर्नु होला, माया गरिदिनु होला, सबै सङ्गीत प्रेमीसम्म भिडियो पुर्याइदिनु होला भन्दै भिडियोबाट छुट्छु। बाई, नमस्ते।